त्यो कामेरै पनि देखेँ, सपना पनि
कम्पनी हो, सपनामा पनि देख्नुभयो।
सपना पनि देखेँ।
हजुर, पहिलोचोटि जानु हुँदाखेरि दिउँसो कि राति पुग्नुभयो त्यो ठाउँमा?
हामी पहिलोचोटि जाँदै राति 12 बजी, मध्यरात।
राति नै, मध्यरातमा?
अब त्यो देवी थानको ठाउँमा चाहिँ अब अलिकति सम्याउनु पर्ने अवस्थै छ, उँधो उँधो वाल लगाएर।
ए हजुर, ए हजुर,
सटेकै पहिरामा देवी छन्।
लोकेसन दियो यो ठाउँमा यस्तो भनेर।
लोकेसन, त्यो लोकेसनबाट ल्याएको पनि प्रमाणित मसँग छ।
हजुर हजुर। ल अङ्कलहरू दुवैजनालाई स्वागत छ ल, नमस्ते है।
धन्यवाद, नमस्ते।
यहाँ आज चाहिँ अब तपाईँहरूको यो कीर्तन मण्डली रहेछ होइन। हामी चाहिँ यतिखेर चाहिँ साङ्गरुम्बा साबिक 6 नम्बरको यो बङ्कमा छौँ होइन, लिम्बूको पुछारमा।
हजुर हजुर,
यो कुन खालको तपाईँहरूको कार्य हो अलिकति यहाँ त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको परिचय राखिदिनुहोस् न अङ्कल पहिला।
म प्रेम घिमिरे, यसै वडाको नागरिक भनौँ, 12 नम्बर साङ्गरुम्बा 6 लप्चूबोटे।
हजुर, ओके अङ्कल हजुरको पनि परिचय राखिदिनुहोस्।
मेरो नाम रूपनारायण सापकोटा हो, तर गाउँ रिजी रूपा भनेर धेरैले चिन्छन् होइन,
हजुर, यो गाउँको पुजारी भनौँ न, यसरी बुझाउन।
पुजारी भनेर पनि चिन्छन्।
हजुर,
त्यो इलाम जिल्ला 12 नम्बर वार्डको हो, लप्सीबोटे गाउँ, बाहुन गाउँ।
बाहुन गाउँ भनौँ सिधै होइन। ओके, हामी सर्टकटमा कुराहरू र चाहिँ यहाँ कीर्तन मण्डली छ, यहाँको यो कहिलेदेखि सञ्चालन भएको?
यो हाम्रो भजन चाहिँ अब धेरै पहिल्यैदेखि हो।
हजुर, लगभग कति वर्ष भयो होला?
पहिला हाम्रो बुवाहरूले सञ्चालन गर्दै आउनु भएको थियो।
हजुर
त्यसमा अब बिचमा छोडियो।
हजुर,
छोडे पछाडिको लगभग 8-10 वर्ष भयो होला हामीले फेरि सुरु गरेको।
8-10 वर्ष भयो है, 8-10 वर्ष भयो हजुर। ए यो निरन्तर भएको चाहिँ 8-10 वर्ष समथिङ होइन।
10 वर्ष जति भयो।
यहाँहरूले चाहिँ कस्तो कस्तो कार्य गर्दै हुनुहुन्छ? यहाँबाट उठेको आर्थिक सङ्कलन, त्यस पछाडि त्यसको केही होला नि त, त्यसलाई लागू गर्ने होइन, त्यो सङ्कलनलाई के के छ तपाईँहरूको?
यो हाम्रो मेन उद्देश्य भनेको,
अथवा यसो भनौँ, कीर्तन गर्नुको उद्देश्य तपाईँहरूको त्यसै छ होइन?
मेन हाम्रो कीर्तनको उद्देश्य भनेको एउटा धार्मिक र सांस्कृतिक पहिचानको लागि
हजुर हजुर, यो आफ्नो संस्कार पनि पर्यो होइन।
हामीले यो
यसबाट कीर्तन गर्दै गर्दाखेरि तपाईँहरूको गाउँमा एकै ठाउँ कि घर घरमा गर्नुहुन्छ? तपाईँहरू के छ तपाईँहरूको उद्देश्य
हाम्रो यो घर घरमै सातामा हामी घर घरमै गएर
गर्नुहुन्छ?
पालो पालो घर घरमै गर्छौँ।
ए ओके, यहाँहरूले 9-10 वर्ष जति भएछ यो रनिङ भएको होइन। तपाईँहरूले चाहिँ के के गर्दै हुनुहुन्छ? उठेको खर्चलाई केमा लागत गर्दै हुनुहुन्छ? लगाउनु गर्नुहुन्छ?
यसमा हामीले भनेको एउटा देवीथानमा मन्दिर निर्माण गरेका छौँ।
यो चाहिँ कुन ठाउँमा पर्छ?
यो हाम्रै गाउँको पँधेरे बारी भनौँ, पँधेरे खोलाको पँधेरे बारी, र त्यहाँ मन्दिर बनिँदैछ।
पैसा। हजुर, त्यहाँ चाहिँ अहिले मन्दिर बनिँदैछ अङ्कल? हजुर, कुन खालको कत्रो साइजको मन्दिर हो त्यो चाहिँ?
मन्दिर त अब ठ्याक्कै यो अहिले नापो त छैन,
त्यति ठुलो पनि होइन, ठुलो पनि होइन, मिडियम साइजको सानो।
मिडियम साइजको हो। अब त्यहाँ
कति वर्ष?
हाम्रो यो छविलाल सापकोटाले 1 रोपनी जग्गा
हजुर,
चाहिँ हाम्रो मण्डलीलाई दिएर हामीले त्यसमा मन्दिर बनायौँ। मन्दिरदेखि मुनतिर देवीथान, हामी वर्ष वर्षमा देवीथानमा देवी पूजा गर्ने गर्छौँ।
ए त्यो जग्गा दान चाहिँ छविलाल सापकोटाद्वारा भयो होइन?
हजुर,
हजुर,
अनि अब देवी पूजा गर्ने गर्छौँ। यो उठेको रकमहरू हामीले मन्दिर निर्माणमा केही खर्च गर्छौँ, केही अब देवी पूजामा पनि हामीले यही खर्च गर्ने गर्छौँ,
ए ए यसो भने यसरी बुझ्यो, जस्तै यहाँबाट चाहिँ तपाईँहरूले उठाउनु भएको पैसा चाहिँ आर्थिक प्रब्लम नहोस्, यसले केही सहयोग आफूलाई बनोस् भनेर चाहिँ यो गर्दै हुनुहुन्छ तपाईँहरूले, प्लस हाम्रो संस्कार पनि भयो।
त्यो पनि गर्छौँ। र हाम्रो समाजमा बिहे बटुलो
हजुर,
कुनै कार्य गर्नु पर्यो, पुराणहरू लाउनु पर्यो भने हामीले फेरि यता सामान पनि खरिद गरेका छौँ। यही आर्थिक उठाउँदै हामीले चाहिँ त्यसरी अब सरसामानहरू जुटाउने
ए हजुर, यही कीर्तन मण्डलीद्वारा नै आर्थिक सङ्कलन गरेर त्यो काम पनि गर्नुहुन्छ तपाईँहरूले सामाजिक विकासको लागि, त्यसरी पनि हेरौँ होइन।
त्यो पनि छ हाम्रो।
अनि अङ्कल म हजुरतिर यहाँ हजुरले अब पुजारी त तपाईँ नै हुनुहुन्छ होला होइन, त्यो चाहिँ कस्तो ठाउँ छ? त्यो मन्दिर बस्नु युक्त ठाउँ हो कि अलिकति कुन खालको तपाईँको हेराइमा?
मन्दिर चाहिँ उपयुक्तै ठाउँमा छ होइन, तर त्यो मन्दिर अधुरै छ।
हजुर
हामीहरूले यो समाज अलिक गरिब समाज छौँ, भर्खर भर्खरै अब 10 वर्ष जति हुँदैछ, अलिअलि मान्छे उठाएको रकमले निर्माण त हुँदैछ, तर त्यो निर्माण पनि पुरा भइसकेको छैन,
हजुर हजुर हजुर।
त्यो अधुरै छ, अझै पनि राम्रो सिद्धिएको छैन, त्यस्तै भइरहेको छ। त्यहाँ अगाडि
अब यसरी पनि हेर्नु, जस्तै तपाईँ आफै पुजारी हुनुहुन्छ, त्यसको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँको अन्तर्मनले, त्यसरी पनि जाउँ।
फ्युचर भनेको त त्यहाँ एउटा देवस्थल छन् होइन,
हजुर, कुन चाहिँ देवी छ, उतार्ने मान्छे को हुनुहुन्छ? हजुर नै हो?
त्यो देवी उतार्ने मान्छे मै हो होइन।
ए हजुर,
ती देवी नै साँच्चै उतारेर नै ल्याउनुपर्छ भनेर धेरै लामै कथाहरू छन्।
सर्टकटमा भन्नु न, अरूले पनि बुझ्नु
सर्टमा भन्दा चाहिँ शीतलु, भैरवा र सिद्ध सिंह देवी छन्, चारवटा देवी छन्।
त्यसमा। ए हजुर
त्यहाँको निर्माण उतार्ने क्रम चाहिँ मैले गरेको हो।
हजुर, यो कुन बेला तपाईँले उतार्नुभयो, कुन अवस्थामा तपाईँ त्यहाँ जानुभयो, त्योभन्दा अगाडि देख्नु भएको थियो भने अलिकति भन्नुहोस् त।
त्योभन्दा अगाडि नै मैले अथवा त्यो कामेरै पनि देखेँ, सपना पनि देखेँ, सपना पनि देखेँ।
कम्पली हो, सपनामा पनि देख्नुभयो। हजुर, पहिलोचोटि जानु हुँदाखेरि दिउँसो कि राति पुग्नुभयो त्यो ठाउँमा?
हामी पहिलोचोटि जाँदै राति 12 बजी मध्यरात
राति नै, मध्यरातमा? त्यो बेला तपाईँ सुत्नुभएको अवस्थामा कि गुरु पूजा भएको बेलामा? अन्त तपाईँ
हामी देवी निर्माण गर्नैका निम्तिमा बेलुका 6 बजीदेखि सुरु गऱ्यौँ।
बिहानको
बेलुका
बेलुकाको 6 बजी, बेलुकाको 6 बजीदेखि सुरु गऱ्यौँ।
बेलुकाको? ए हजुर हजुर। ए त्यो ठाउँ उतार्नैको लागि त्योभन्दा अगाडि तपाईँले सपनामा देख्नु घरले जानुभएको कि अथवा पहिचान दियो तपाईँलाई कुन बेला, त्यस्तो के हो?
परिचय मलाई दियो, सटकै पहिरामा देवी छन्,
ए हजुर, लोकेसन दियो यो ठाउँमा यस्तो भनेर।
लोकेसन, त्यो लोकेसनबाट ल्याएको पनि प्रमाणित मसँग छ है।
हजुर हजुर
एउटा शिला, एउटा दियो मैले सटकै पहिराबाट ल्याएँ।
हजुर हजुर
त्यो ल्याइसकेपछि मेरा जिउमा नै कम्पवान दिएर के भन्यो भने यो सारा पहिरो गइसकेको ठाउँ हो, 22 घरले यहाँबाट उठीबास भइसक्यो, यो देवी मलाई मनाएर ल्याउँछ, सबैले गर्छ भने यो पहिरो रोकिन्छ भनेर सपनामा भन्यो।
हजुर
सपनामा भनिसकेपछि हामी गर्छौँ भनेर हाम्रो समाज सबै लाग्यो।
ए
समाज लागेर हामीहरू बेलुका 6 बजीदेखि बसेको राति 12 बजी चाहिँ
उतार्नुभयो।
म यो लक्ष्मीपट्टि यो गाउँको पल्ला छेउमा छन् देवी शीतलु, भैरवा, सिद्ध र सिंह देवी।
हजुर हजुर हजुर
त्यहाँको 12 बजी जाँदाखेरि त्यो ठाउँमा कोही जान सकेन,
हजुर।
सबै माथि नै रहे। म चाहिँ अलिक पर ठाउँ थियो, म गएर पहिले शीतलुको एउटा शिला निकालेर हातमा हेर्दाखेरि
त्यो हजुरले देवी उतार्नु हुँदाखेरिको हाम्रो यहाँको जनसङ्ख्या चाहिँ कहाँ कहाँको हुनुहुन्छ लगभग?
हाम्रो जनसङ्ख्या भने यही गाउँका थियौँ होइन, लगभग 20-22 जना थियौँ होला।
हजुर, 20-22 जना मध्यरातमा 12 बजी के 6 बजी बेलुकैदेखि त्यो तयारीमा हुनुहुन्थ्यो नि त होइन?
तयारीमा थियौँ हामी, तयारीमै थियौँ।
ए हजुर, यो चाहिँ अनि खासमा चाहिँ कतिजना तपाईँ मात्रै एक्लै हुनुहुन्थ्यो कि पुजारी चाहिँ?
हाम्रो काका हुनुहुन्थ्यो, काका र म थियौँ।
उहाँ चाहिँ खसिसक्नुभयो तर होइन?
अरे उहाँ खसिसक्नुभयो होइन।
हजुर।
भरे त्यो देवी थानमा जाने खेरमा चाहिँ म एक्लै परेँ, काका माथि नै छोडिनु भयो, त्यहाँ जान सक्नु भएन।
ए हजुर हजुर
त्यहाँ पहिले अनि त्यो शीतलु देवी उतारिसकेर एउटा शिला निकाल्दाखेरि हातबाट आफैले हेरेर झुम्डेर गएको पारिपट्टि होइन।
हजुर हजुर
अनि भैरवा देवीको थानमा निकाल्दा चाहिँ यही वार्डको सचिव इन्द्र घिमिरे मेरो साथमा पुगेछ र त्यो शिला उसको हातमा राखिदिँदा चाहिँ त्यो रह्यो, त्यो चाहिँ अहिले पनि छ।
हजुर। ए ए ए हजुर।
त्यो शिला चाहिँ मैले त्यहीँ देखेँ।
ए त्यो ठाउँमा त्यो मन्दिर निकाल्नु भएको ठाउँमा देवी उतार्नु भएको ठाउँमा शिला भेट्यो।
शिला भेटेँ।
ओके काका, म हजुरतिर है, त्यो ठाउँ चाहिँ कस्तो भूभाग कुन खालको छ? डाँडा गहिरो भिर कुन टाइपको छ त्यो ठाउँ?
यसमा भनेको एउटा ढुङ्गाको जुन ओढारै भनौँ, अब ओढारको मुनिबाट चाहिँ अब अलिकति बसेको ठाउँ छ,
हजुर, मान्छे बस्ने ठाउँहरू पनि छ?
मान्छे बस्ने ठाउँ छ।
हजुर, कतिको भिड छ?
अब भिर त माथिबाट झरियो भने तल बस्ने ठाउँमा पुग्दा त अब मान्छे अचुल्टै हुन्छ त्यस्तो होइन।
गइन्छ होला, त्यो ठाउँमा पुग्नै पर्ने रहेछ। ठिकै छ, टाइम मिल्यो भने तपाईँहरूसँग म जान्छु होइन। त्यो चाहिँ अहिले चाहिँ कुन अवस्थामा छ? त्यो मन्दिर खडा गरिसक्नु भएको अवस्था छ कि खानुपर्ने अवस्था छ कि खाने ठाउँ नै छैन, कस्तो छ त्यो?
अब त्यो देवी थानको ठाउँमा चाहिँ अब अलिकति सम्याउनु पर्ने अवस्थै छ, उँधो उँधो वाल लगाएर।
ए हजुर हजुर। अहिले काम चाहिँ केसम्म गर्नुभएको छ तपाईँहरूले?
अहिले पनि अहिले मन्दिरको काम भनेको मासतिर हामीले बाटो छेउमा चाहिँ मन्दिर निर्माण गरेका छौँ। त्यो चाहिँ अब जुन वाल लगाएर यसो छानी मात्रै ओढाइएको छ, त्यसमा अब देवी राख्ने के गर्ने त्यसलाई मर्मत गर्न आदि नै छ भनौँ न त्यसलाई।
भनेपछि यो त्यहाँको आय स्रोत चाहिँ यही कीर्तन मण्डलीले नै जुटाइराखेको छ।
अहिले
त्यस्तो अरू ठाउँबाट गाविस स्तरबाट स्थानीय सरकारबाट केही सहयोग छ?
यहीँबाट स्थानीय सरकारको भनेको 50,000 पैसा हो एकचोटि आएको।
एकचोटि आएको। ठ्याक्कै त्यो मन्दिरको नाम चाहिँ के नामकरण गरिएको छ?
हामीले शीतला भैरवी भनेर चाहिँ भैरवी
शीतला भैरवी। अब त्यो मन्दिरको नाम पनि त्यही रह्यो होइन?
त्यही रह्यो।
यो चाहिँ नाम चाहिँ हाम्रो हजुरले भन्नुहोस् न, कसरी राख्नुभयो तपाईँहरूले? आफै त्यो कम्पले दिएको हो कि तपाईँहरू समिति बसेर तपाईँहरूले यो नाम खडा गर्नुभयो?
होइन, त्यो भनेको चाहिँ मलाई त्यहीँकै देवीले भनेर समाजले राखेको होइन, त्यो मैले चाहिँ यो यो देवी छौँ हामी भनेर त्यहाँका देवीले बताए मलाई, अनि मैले चाहिँ समाजमा सुनाइदिएको
ए त्यो देवीले ए यो नामाकरण चाहिँ गर्नु पर्यो भनेर चाहिँ तपाईँलाई आयो दियो भनौँ होइन?
आयो मलाई।
ओके, अब चाहिँ त्यो ठाउँको लागि के गर्नुपर्छ, के गर्दा चाहिँ उपयुक्त हुन्छ तपाईँले सर्टकटमा थोरै बताइदिनुहोस्।
त्यो ठाउँको उपाय गर्नका निम्ति चाहिँ हाम्रो अझै निकै लफडा छ होइन।
हजुर,
त्यो ठाउँलाई अझै सम्झाउन छ।
लफडा भन्नाले कस्तो त्यो जग्गा जमिनमा अलिकति?
त्यो जग्गा जमिनमा खालि लफडा चाहिँ छैन, त्यो मन्दिरमा चाहिँ अब निर्माण भइ नसकेको कुरा।
ए अब निर्माणको लागि अङ्कल अब हामीले के गर्दा चाहिँ सर्टकटमा लगभग त्यो सकिन्छ होला? मन्दिरको लागि चाहिँ अब के भए हुन्थ्यो? हामी विशेष गरी स्थानीय सरकारको तर्फबाट के भन्न चाहनुहुन्छ तपाईँ?
अब स्थानीय सरकारले नहेरे त अब हाम्रो आर्थिकले भ्याउँदैन, आर्थिककै अभाव छ हामीलाई होइन,
त्यही भएर पनि अधुरो भइराखेको भन्नुहुन्छ।
आर्थिकै अभावले अधुरो भइरहेको छ,
स्थानीय सरकारले हेर्नु पर्यो, साङ्गरुम्बे 12को स्थानीय सरकारले हेर्नु पर्यो।
हेर्नुपर्छ।
योभन्दा अगाडि पनि 50,000 चाहिँ आएको छ, त्यसले काम पुरा भएन भन्ने कुरा होइन?
आएको थियो भएन।
ओके, खासमा चाहिँ आज कीर्तन मण्डली तपाईँहरूको यो कीर्तन मण्डलीको एउटा संस्थागत रूपमा गरिराख्नु भएको छ 9-10 वर्ष अगाडि, के नाम छ तपाईँहरूको यो कीर्तन मण्डली?
यो हाम्रो कीर्तन मण्डलीको नामै शीतला भैरवी हो।
ओहो, यो पहिल्यैदेखि 9-10 वर्ष अगाडिदेखि कि बिचबाट यो तपाईँहरूले राख्नुभएको नाम
यो 9-10 वर्ष अगाडिदेखि।
देखि नै यही छ? ए यहाँ यो समिति चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो समिति भनेको अहिले 18मा पुग्यो होइन, जम्मा 21 थियौँ, 21बाट अब कोही बसाइ जाने
18 21, यो 21बाट 22 हुन्छ कि 18 हुन्छ, यो कस्तो के भएको खासमा चाहिँ?
घटेर कोही अब बसाइ जाने, कोही बसाइ जानेकै कारणले भनौँ न।
ए ल अङ्कल, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। विशेष गरी यहाँ मन्दिर बन्दै गरेको कुराहरू प्लस हाम्रो स्थानीय यहाँको निकायले पनि हामीलाई हेर्नुपर्छ यो मन्दिरको लागि, शीतला भैरवी भन्नुभयो होइन लागि भनेर हजुरहरूले भन्नुभयो।
हजुर,
जानकारीको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद ल।
धन्यवाद, नमस्कार।